लुम्बिनी लायन्सले जर्सी सार्वजनिक गरिरहेको छ। लुम्बिनी लायन्सले जर्सी चाहिँ लुम्बिनी गएर सार्वजनिक गरेको छ। अनि ब्रान्ड एम्बेसडरसँगै राजेश हमालहरू, सन्दीप जोरा, रोहित कुमार पौडेल, ठुल्ठुलो प्लेयरहरू, विवेक यादव, सबै प्लेयर, नन्दन, सूर्य तामाङ, सबै प्लेयरहरू पनि छ, कोचहरू पनि छ। त्यसै गरी जर्सी रिभिल चाहिँ गर्यो, तर मलाई चाहिँ बवालै लाग्यो लुम्बिनी लायन्सको जर्सी चाहिँ। मलाई कलकत्ता नाइट राइडर्सको भाइब आयो क्या, केकेआरको जस्तो। साइडमा चाहिँ हल्का ब्लू ब्लू, अनि तल चाहिँ लुम्बिनीको के अरे लायनको जो बोल्दाखेरि लायन भन्ने जो लायन हुन्छ नि, रियली लायन, त्यो लायनवाला भाइब आयो। लुम्बिनी लायनको जर्सी मलाई खतरा लाग्यो। लुम्बिनी लायन्स बबालै जर्सी है। तपाईँहरूलाई कस्तो लाग्यो? अनि आठवटा टिममध्ये जर्सी रिभिल गर्न बाँकी अझै एक दुईवटा टिम छ। चितवनले रिभिल गरिसकेको छैन, विराटनगरले गरिसकेको छैन, काठमाडौँ गोर्खाजले गरिसकेको छैन। कमेन्ट गर्नु है, कुन जर्सी सबैभन्दा राम्रो लाग्यो, मन पर्यो कुन टिमको। यसको चाहिँ मलाई खतरा लाग्यो। यसको चाहिँ ब्लू भनेर ब्लू पनि छैन, अनि लुम्बिनीको प्रतीक जस्तो पनि छ। त्यसमाथि अझै अर्को कुरा बेस्ट पोइन्ट भनेको चाहिँ धेरै आकर्षण, यस्तो लफडा केही छैन, ओन्ली प्लेन जर्सी, अनि त्यसमाथि आफ्नो टिमको लोगो। अनि त्यो जर्सीको त्यो ब्लू कलर, हल्का गोल्डन कलरले त धेरै कुरा जनाउँछ होला, अथवा त्यसको पुरानो पुरातात्विक कुनै सांस्कृतिक चिज अथवा त्यो परम्परालाई जनाउँछ होला, त्यो त त्यति थाहा भएन भन्नु पऱ्यो होइन, केही त छ त्यसमा रिजन त। तर जर्सी चाहिँ कलकत्ता नाइट राइडर्सको जस्तो कलर, अनिखेरि एकदम राम्रो, एकदम लाइट, एकदम सफ्ट, अनि त्यसमा चाहिँ लोगो चाहिँ ठ्याक्क लायनको लोगो ठ्याक्क अगाडि फ्रन्टमा बबालै लाग्यो मलाई चाहिँ, खत्रै मन पर्यो। तपाईँहरूको पनि आफ्नो आफ्नो फेभरेट टिम अनि फेभरेट जर्सी कुन टिमको छ कमेन्ट चाहिँ हानिदिउँ है।